आज मिति 2082 साल मङ्सिर 13 गते शनिबारको दिन सिविन नेपालद्वारा एकब्याक इन्टरनेसनलसँगको सहयोग र ललितपुर महानगरपालिकासँगको सहकार्यमा सञ्चालन भइरहेको चिल्ड्रेन नो बेटर प्रोजेक्ट अर्थात् बालबालिकाले राम्ररी छ थाहा प्रोजेक्ट अन्तर्गत
बाल यौन दुर्व्यवहार सम्बन्धी अनुसन्धान प्रतिवेदन सार्वजनिक तथा पैरवी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका स्पृहा डङ्गोल
र म कार्यक्रम सञ्चालक जुसेन महर्जनको तर्फबाट सबैलाई स्वागत व्यक्त गर्न चाहन्छु।
बसेको।
तिमी स्कुल नआउँदा रिताको घरमा कस्तो नराम्रो घटना घटिसक्यो।
किन, के भयो र?
तिमीहरूलाई थाहा छ, एकजना बुढो बाजे हुनुहुन्थ्यो नि।
कुन चाहिँ?
के त त्यही मेरो घर तल बस्नुहुन्थ्यो नि।
ए, मैले सुनेको उहाँसँग आएका बालबालिकाहरू त उहाँको आफ्नै छोराछोरी होइन रहेछ नि।
ए हो र? मैले त उहाँको आफ्नै छोराछोरी भन्ठानेको।
कहाँ हुनु बुढो, उनीहरूलाई त बुढो बाजेले कुनै गाउँबाट पढाइदिन्छु लेखाइदिन्छु भनेर उनीहरूको आमा बुवालाई फकाएर यता ल्याउनु भएको रे।
तिमीहरूले कसरी थाहा पायो त यो सबै कुरा?
तिमी अस्ति विद्यालय नआउँदा रिताले मलाई अलिअलि चाहिँ भनेको थियो।
के भएको? मलाई पनि भन न।
भन्दैछु नि, सुन न। हामीलाई शङ्का त पहिलादेखि नै थियो। उनीहरूको अनुहार एकअर्कासँग नमिलेर अलि अलि डराएको जस्तो पनि देखिन्थ्यो।
अँ हो नि, तर पनि हामीसँग कुरा गर्न खोज्थ्यो नि है।
अँ, अनि अरू भन न।
मेरो मम्मीले एक दिन एकजना नानुलाई घर बाहिर एक्लै टुलाएर बसेको देख्नुभयो, अनि उसको हात र खुट्टामा निलाम्रो चोटपटक पनि थियो रे।
त्यसपछि रिताको मम्मी उसको नजिक गएर कुरा गर्न खोज्दा ऊ उहाँ रुन थाल्यो रे।
आम्मा, हो र? मलाई त यो सबै सुनेर कस्तो नराम्रो लागिरहेको छ।
हो नि, मेरो मम्मीले यो सबै देख्ने बित्तिकै घरमा हामी सबैलाई भन्न आउनुभयो।
अनि त्यसपछि के गर्यौ त?
त्यसपछि अस्ति हाम्रो स्कुलमा सिमी नेपालबाट आउनुभएको मिसको याद आयो।
कुन सिमी नेपाल?
त्यो उहाँ अस्ति नै हामीलाई बाल हेल्पलाइनको बारेमा क्लास दिन आउनु भएको थियो त।
अनि त्यसपछि के भयो त?
त्यसपछि मैले बाल हेल्पलाइनको बारेमा घरमा भने, अनि हामीले बाल हेल्पलाइनको पैसा नलाग्ने नम्बर 10 9, तिमीहरू पनि भन न, 1098मा कल गर्यौँ र बाल हेल्पलाइनले वडा र पुलिसहरूसँग सहकार्य गर्नुभयो र उहाँ बुढो बाजेलाई समाउनु भयो।
मैले सुने अनुसार ती बालबालिकाहरू थिए नि, उनीहरूलाई उद्धार गरेर बाल हेल्पलाइनमा लगेको छ अरे।
ए हो र? अब बाल हेल्पलाइनले उनीहरूलाई उद्धार गरेपछि के गर्छ होला है?
सबैभन्दा पहिला त उनीहरूको शारीरिक मानसिक के कस्तो समस्या छ भनेर जाँचेर उपचार गर्नुहुन्छ अरे, अनि उहाँ बाजे विरुद्ध कानुनी कारवाही पनि हुन्छ अरे।
सबैभन्दा राम्रो त उनीहरूको परिवार खोज्ने काम पनि तुरुन्तै हुन्छ अरे।
मलाई यो सबै सुनेर एकदम खुसी लाग्यो र बाल हेल्पलाइन पुलिसले पनि धेरै सहयोग गरेको सुनेर अझै धेरै खुसी लाग्यो।
ठिक भन्यौ। हामीले यो सबै कुराबाट के सिक्यौँ भन्दा हामीले आफू आफू साथीहरूमाथि केही नराम्रो भएको थाहा पायौँ भने
हामी चुप लागेर बस्नु हुँदैन।
के हामीले विश्वास गरेको अभिभावक कि बाल हेल्पलाइन कि पुलिसलाई सम्पर्क वा उहाँहरूसँग सहयोग माग्नुपर्छ।
हजुरहरूको नजिकको कसैलाई यौन शोषण वा दुर्व्यवहार भएको थाहा पाउनुभयो भने हजुरहरू के गर्नुहुन्छ?
नयाँ नयाँ कुरा सिक्न देऊ, लुकेको प्रतिभा बाहिर निस्कन देऊ,
आफ्नो क्षमताहरू माझ्न देऊ, हामीलाई हाँसेर बाँच्न देऊ,
हामीलाई हाँसेर बाँच्न देऊ।
भएको छ। सिबिन जो हामीसँग सधैँ सहकार्यमा हुनुहुन्छ 1098 को माध्यमबाट, कतिपय समाजमा देखा परेका अथवा देखा नपरेका लुकेका कुराहरू पनि यो प्रतिवेदनले समेटेको होला भन्ने मैले अपेक्षा गरेको छु। यही क्रममा इन्टरभ्यूको लागि म कहाँ पनि आइपुग्नु भएको थियो। मसँग पनि आफूले भएका देखेका कुरा र हुन सक्ने कुराहरूको बारेमा सेयर भएको छ। एकदमै जिज्ञासु भएर आउनुभएको थियो। ललितपुर महानगरपालिकाको 21, 22 र 11 नम्बर वडा सायद उहाँहरूको कार्यक्षेत्र पर्छ। त्यो सबै क्षेत्रहरू समेटिएर हामी कहाँसम्म पनि आउनुभएको थियो। अब कोर एरियाको हिसाबले ठ्याक्कै यो एरियामा यसरी यो घटना भनेर त हामीले दिन सक्ने तथ्याङ्क पनि थिएन, त्यसरी तथ्याङ्कहरू पनि प्रतिवेदनमा आएको छैन होला। अब रिसर्चको पनि विद्यार्थी भएको कारणले भाइ बहिनीहरूले एकदमै मेहनत गर्नुभएको चिज, रिसर्चका टुल्सहरू पनि पक्का पनि प्रयोग भएका छन् होला। अहिले एकछिन त्यहाँ बस्दा माधव सरसँग त होइन, सायद कुमार भट्टराई सर हुनुहुन्थ्यो होला। एकछिन यसो सेयर गर्ने मौका पाएको थिएँ। सर, यो रिसर्चले त धेरै कुरा पो उजागर गर्यो भन्नुभएको थियो। अब उजागर गरेका कुरा हामीसँग कति सम्बन्धित छन्, नेपाल प्रहरीसँग अनुसन्धान गर्ने निकायसँग कति कुराहरू सम्बन्धित छन्, ती अनुसन्धान गर्ने र कानुनी कारवाहीमा लाने पाटोमा हामी प्रतिबद्धता व्यक्त गर्छौँ। र रिसर्चको भ्यालिडिटी टेस्ट पनि हुनुपर्छ, त्यो पनि पक्कै हुन्छ होला। हाम्रै समाजभित्रबाट निक्लेका कुराहरूको भ्यालिडिटी टेस्ट पक्कै हुन्छ होला। र कतिपय कुरामा बुझाइका कुराहरू पनि मैले बुझेको कुरा अथवा मेरो बुवाले बुझ्नुभएको कुरा, मेरो हजुरबाले बुझ्नुभएको कुरा र मेरो सानो बाबु अहिले यहीँ आइपुगेको छ, 9 वर्षको बाबुले बुझेका कुरा पक्का पनि उमेरअनुसार बुझाइका कुराहरूमा फरक पर्छन् होला। त्यसलाई पनि त्यही हिसाबले रिसर्च भएर रिपोर्टमा आइसकेपछि त्यसको पनि त्यही लेभलले मेजरिङ हुन्छ होला, भएको छ होला भन्ने अपेक्षा गरेको छु। खैर जे होस्, एउटा राम्रो सुरुवात भएको छ। हामी सिबिनसँग सहकार्यमै छौँ। नेपाल प्रहरीले गर्ने अनुसन्धानमा कहीँ न कहीँ कतै न कतै उहाँहरू जोडिनु भएकै छ। विशेष गरी महिला बालबालिकाको क्षेत्रमा छ र हामीले 1098 का माध्यमबाट आएका विषयहरूमा सम्बोधन गरेका छौँ, गर्ने प्रयास गरेका छौँ र त्योभन्दा पनि अगाडिको कुरा चाहिँ भर्सक घटनै नघटोस् भनेर अवेरनेसमा पनि हामी गएका छौँ। र यति भनिरहँदा मैले अहिले एकदम इमर्जिङ इस्युको रूपमा आएको साइबर सम्बन्धी कुराहरू पनि छुटाउनु हुँदैन भन्ने मलाई लाग्छ। खैर, प्रतिवेदनमा त्यसका कुराहरूलाई कसरी समेटिएको छ, अब त्यो प्रतिवेदन आइसकेपछि त्यसको भ्यालिडिटी टेस्ट भइसकेपछि त्यो हामीसँग कार्यान्वयनको चरणमा गइसकेपछि त्यसको टेस्ट हुने र त्यसको प्रक्रियागत रूपमा परीक्षण हुने आफ्नो ठाउँमा छँदै नै छ। त्योभन्दा अगाडि नै पनि हाम्रा बालबालिकाहरूले के गरिरहनु भएको छ, केमा खेलिरहनु भएको छ, उहाँहरूले जानुभएको साइबर संसारभित्र राम्रा नराम्रा कुराहरू के के छन् होला र तिनले पार्ने प्रभावहरू के हुन्छ होला भन्ने कुरा हामी अभिभावकले हेरिदिनु पर्नेछ। र अन्तर्राष्ट्रिय कानुनअनुसार 16 वर्ष प्राय गरेर कुनै देशमा 18, कुनैमा 16, कुनैमा 15, ठ्याक्कै यस्तो छैन, एभरेजमा हेऱ्यो भने 16 वर्षसम्म चाहिँ बालबालिकाहरू अभिभावककै निगरानीमा रहनुपर्छ, संरक्षणमै रहनुपर्छ भन्ने कुराको विश्वव्यापी मान्यतालाई हामीले आधार मान्ने हो भने उहाँहरूले गर्नुहुने क्रियाकलापमा पनि कहीँ न कतै प्यारेन्ट्सहरूको अलिकति केयर जरुरी पर्छ होला। गलत चिजको शिकार भएर त्यसैको माध्यमबाट विभिन्न किसिमका अपराधहरूमा संलग्न हुने, अपराधबाट पीडित हुने कुराहरू पनि धेरै देख्नमा आएको छ। अनुसन्धान गर्दै जाँदा हामीलाई दुःख लाग्छ, कहिलेकाहीँ कानुनले एक थोक भनिदिन्छ, अन्डरेजको मान्छेहरू हामी कहाँ आइपुग्नुहुन्छ, जानेर नजानेर लै लैमा लागेर के पो हुन्छ भनेर टेस्ट गरेका भरमा पनि लतको लतमा फस्ने कुराहरू र त्यसबाट प्रताडित हुने कुराहरू हामीले देखि नै रहेछौँ। जो कुरा हामी सार्वजनिक समारोहमा कहिलेकाहीँ व्यक्तै गर्न नसक्ने कुराहरू पनि हुन्छन् र अनुसन्धानका विवरणहरू हामी जहिले गोप्य राख्छौँ। बालबालिकाहरूको पहिचान खुल्नु हुँदैन भन्छौँ, किनभने सामाजिक मान्यता छ, भोलि गएर यही समाजमा स्थापित हुनुपर्नेछ। ती कारणले गर्दा पनि हामी यी विषयमा बढी संवेदनशील छौँ र नेपाल प्रहरीमा अनुसन्धान गर्ने निकाय र त्यसलाई हेर्ने निकाय हामीले छुट्टै महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर छुट्टै सेल गठन गरेका छौँ र त्यो सेलबाटै सबै कुराहरूको अनुसन्धान हुन्छ र त्यहाँ त्यो अनुसन्धानको क्षेत्रमा महिला बालबालिकाको क्षेत्रमा अनुसन्धान गर्नलाई तालिम प्राप्त जनशक्तिहरू खटिनुहुन्छ र त्यहाँबाट गर्ने अनुसन्धान चाहिँ विशेष प्रकृतिको हुन्छ। हामी त्यसमा दत्तचित्त छौँ। अपराध अनुसन्धान गर्नु र अपराधको निराकरण गर्नुभन्दा अपराध हुनै नदिनु र अपराधका विषयहरू जानकारी गराउनु पनि हाम्रो प्राथमिकतामा पर्छन्। ती कुराहरू पनि हामीले गरिरहेका छौँ र ललितपुर महानगरपालिका हाम्रो सबभन्दा ठुलो साझेदार हो। सिबिनकै विभिन्न कार्यक्रमहरूमा हामीले अन्त पनि गएर कहाँ हुनुहुन्छ बाल कल्याण अधिकारी, कहाँ हुनुहुन्छ बाल कल्याण अधिकारी भनेर खोजिरहँदा ललितपुर महानगरपालिकामा मेरो असल मित्र, आजभन्दा 10 वर्ष अगाडिदेखि चिनेको एकदमै साथी जस्तो, अभिभावक जस्तो, एउटा सहकर्मी जस्तो सहृदयको सरिता म्यामलाई पाएको छौँ हामीले, अझ हामीलाई सजिलो भएको छ काम गर्नलाई। र यो सहकार्य सधैँ रहन्छ, हामी सेवामा रहँदा पनि रहन्छ, नरहँदा पनि रहन्छ भन्ने मेरो अपेक्षा छ र विश्वास पनि छ यसमा। र कम्युनिटीसँग हामी धेरै कुरामा जोडिएर आएका छौँ। हामीले गरेका सानातिना क्रियाकलापले अथवा हामीले गरेको सानोतिनो एक्सनले समाजलाई असर नपुर्याओस्, समाजमा भएको सामाजिक रीतिथिति नखलबलियोस् भनेर हामी एकदमै सचेत छौँ। तैपनि कानुनले दिएका कुराहरू कहिलेकाहीँ परिपालना गराउनु पर्दा अलिक गाह्रो साँघुरो अप्ठ्यारो हुन्छ। अनि मान्छे हामी चाहिँ कस्तो छौँ भने आफूले गरेका कुराहरू सबै ठिक छन्, राम्रा छौँ भन्छौँ र अर्काको मात्रै कमेन्ट गर्दै अगाडि बढ्छौँ। त्यो पनि ठिक होइन होला। सबैले सर्वाङ्गीण रूपमा सबै कुरामा आफ्नो जिम्मेवारीमा कसको के रोल छ, कसले के गर्नुपर्छ भन्ने कुरा पनि हेरिदिनुपर्छ होला जस्तो लाग्छ।